स्थानीय तह अन्तर्गत दोस्रो चरणको निर्वाचन हुने चार प्रदेशमा सरकारले पछिल्लो पटक असार 14 गतेलाई निर्वाचनको मिति तोकेको छ। दोस्रो चरणको निर्वाचनका लागि झापामा मात्र बसोबास रहेको किसान र मेचे समुदायलाई भने चुनावबारे खासै चासो छैन। अल्पसंख्यक तथा सीमान्तकृत मेचे तथा किसान समुदायका मतदातामा मतदाता शिक्षा प्रभावकारी बन्न सकेको छैन। चुनावमा कस्ता व्यक्तिलाई मत दिने भन्ने कुरो त परे जाओस्, मत कसरी हाल्ने भन्ने नै पत्तो छैन। करिब 1200को हाराहारीमा जनसङ्ख्या रहेको किसान समुदायका अधिकांश मतदाता निर्वाचनबारे अनभिज्ञ छन्।
त्यो ठेगानै हुँदैन। अब के हो, कसले के दिने के हो, अब सबैजना भोट मागिरहेछ,
चिन्नु सकिँदैन आफ्नो।
कसले दिनु के गर्नु, अब कहाँ हालिदिउँ, त्यो अब भाग्य चिटा हुन्छ त्यसमा चाहिँ त्यस्तो हुन्छ। कोही पनि आएको छैन माग्नुलाई, यसो हाल्नुपर्छ यो गर्नुपर्छ भनेर भनेको छैन।
मेचे समुदायको बाहुल्यता मानिने झापा मेची नगरको धाइजन अनि किसान समुदायको उल्लेख्य बसोबास रहेको धुलाबारीका किसान मेचेहरूमध्ये कतिपयलाई त चुनाव आउँदैछ, भोट हाल्नुपर्छ भन्ने नै थाहा छैन। राजनीतिक दलबाट पाइने आश्वासनबाट दिक्क भएका छन् यहाँका स्थानीय समुदाय पनि। चुनाव प्रचारका लागि आउने दलका नेता कार्यकर्ताहरूले आफ्नो पार्टीलाई भोट नदिए पाउँदै गरेको भत्ता पनि काटिने लगायतका डर देखाउँदै भोट माग्ने गरेको बताउँछिन् निर्मला मेचे।
काङ्ग्रेसले पनि त्यस्तै भन्छ, एमाले त्यस्तै भन्छ। अब कसको कुरा सुन्नु? अब सबै त्यही पार्टीले चाहिँ भत्ता पैसाको कुरा मात्रै गर्छ। अब भत्ता पैसा अब हराउँछ भनेर भन्छ। अब खोइ के हुन्छ अब कुन।
यहाँका बासिन्दामा समस्या धेरै भए पनि शिक्षा, खानेपानी लगायतका पक्षमा प्रतिबद्धता दिने र पूरा गर्ने व्यक्तिलाई भोट हाल्ने बताउँछन्, तर मतदाता शिक्षा नहुँदा कसरी भोट हाल्ने भन्ने विषयमा ज्ञान छैन।
किसानको समस्या चाहिँ अब शिक्षामा चाहिँ अलिकति होइन पहल गरिदिए, अनि टोइलेटहरूमा पनि कसैको छ कसैको छैन। कुनै ठाउँ अब बिना लाइनको पनि बसिरहेको छ, खानेपानी पनि छैन, अलिक परतिर पनि खानेपानीसँग पनि अब सबै थोक काम गर्दैछ, त्यस्तोलाई चाहिँ दिनु भन्ने अब सोच राखेको छु।
अहिले सिकाएको छैन, सिकाउने मान्छे पनि आइपुगेको छैन, यस्तो यस्तोमा दिनु भनेर भनेको छैनन्।
देशभरि नै चुनावलाई पर्वको रूपमा हेरिरहँदा अल्पसंख्यक, पिछडा वर्ग, लोपोन्मुख एवं सीमान्तकृत समुदायलाई चुनावका विषयमा थाहासम्म नहुनु विडम्बनाको कुरा हो। तसर्थ सम्बन्धित निकायले मतदाता शिक्षालाई प्रभावकारी बनाउनु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।